अन्तत देउवा सरकारले पायो विश्वासको मत, अब सरकार टिक्नेमा ढुक्क। देउवालाई माधव नेपालको साथ बिनै बहुमत पुग्ने, जसपाका महन्त ठाकुर पक्षले देउवालाई विश्वासको मत दिने निर्णय। मौखिक सहमतिको आधारमा हामी पनि देउवालाई विश्वासको मत दिन्छौँ, महन्त ठाकुर। योगेश भट्टराई, गोकर्ण विष्टदेखि सुरेन्द्र पाण्डेले शेरबहादुर देउवालाई विश्वासको मत नदिने, अघिल्लो सरकारले गरेका राम्रा कामलाई निरन्तरता दिने प्रधानमन्त्री देउवाको भनाई। पुनः स्थापित प्रतिनिधि सभाको दोस्रो बैठकमा आए पूर्व प्रधानमन्त्री ओली। देउवा पहिले श्री 5बाट, अहिले श्रीमान 5बाट प्रधानमन्त्री नियुक्ति भए प्रदीप ज्ञवाली। देउवाले भने राम्रा कामका लागि ओलीजीलाई धन्यवाद, 3 महिनाको मेहनत खेर गयो। मुख्यमन्त्री शङ्कर पोखरेल। ओलीले ल्याएको शपथ सम्बन्धी अध्यादेश पनि संसदमा पेश। नमस्कार अनि स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। अब भने पुरा समाचार। निर्वाचन आयोगमा दल विभाजनको सुनवाई भइरहेको बेला जनता समाजवादी पार्टी नेपाल दुवै पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने भएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गरेका जसपा अध्यक्ष महन्त ठाकुर नेतृत्वको सांसदहरूले पनि देउवालाई विश्वासको मत दिने भएका हुन्। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले 17 सांसद सहित देउवालाई विश्वासको मत दिने निर्णय लिइसकेका छन्। जसपा सांसद शरद सिंह भण्डारीले प्रधानमन्त्री देउवाले आफूहरूले उठाएका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले विश्वासको मत दिन लागेको बताएका छन्। हामीले केपी शर्मा ओलीलाई पनि माग पूरा गर्ने सम्बोधन गर्ने शर्तमा समर्थन गरेका थियौँ। भण्डारीले नेपाल खबरसँग भने अहिले हामीले शेरबहादुर देउवाले पनि पूरा गर्ने आश्वासन दिनुभएको कारण विश्वासको मत दिन लागेका छौँ। पुनर्स्थापित प्रतिनिधि सभामा आजै बस्न लागेको दोस्रो बैठकमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदैछन्। देउवा निकट स्रोतका अनुसार ठाकुर पक्षले देउवालाई विश्वासको मत दिने निर्णय गरेको जानकारी गराइसकेका छन्। उहाँहरूले ठाकुर पक्षको बैठक बसेर प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने निर्णय गरेको जानकारी गराउनु भएको छ। देउवा निकट स्रोतले बताएको छ। ठाकुर पक्षका 7 जना सांसदहरूले उपेन्द्र यादव पक्षमा खुलेपछि ठाकुर पक्ष अल्पमतमा परेको छ। 32 जना सांसद रहेको जसपामा यादव पक्षका 17 सांसद उभिएका छन् भने उनीहरूले आज बैठक बसेर देउवालाई विश्वासको मत दिने निर्णय गरिसकेका छन्। उता अल्पमतमा परेका ठाकुर पक्षको बैठक बसेको त्यसमा देउवालाई विश्वासको मत दिने बारे छलफल भएको थियो। प्रतिनिधि सभाको पहिलो बैठकमा भने महन्त ठाकुर पक्ष प्रतिपक्षको लाइनमा बसेको थियो। उता उपेन्द्र यादव पक्ष सत्ता पक्षको बेन्चमा बसेको थियो। जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध काङ्ग्रेस सहित माओवादी केन्द्र, जसपा, राष्ट्रिय जनमोर्चा र एमालेको माधव नेपाल पक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निवेदन दिएका थिए। 146 सांसदले सर्वोच्च अदालतमा समेत रिट दायर गरेका थिए। सोही रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गरेको थियो र असार 28मा पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो दिनकै बैठकमा देउवाले विश्वासको मत लिन लागेका हुन्। जसपाका दुवै पक्षले देउवालाई मत दिएपछि नेकपा एमालेको माधव कुमार नेपाल पक्षले मत नदिए पनि उनलाई विश्वासको मत पुगेको छ। उता विश्वासको मत माग्न रोस्टमा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएका छन्। उहाँले 3.5 वर्ष सरकारको नेतृत्व गर्नुभयो। देउवाले भनेका छन्, उहाँले यो समयमा गरेका राम्रा कामका लागि म धन्यवाद दिन चाहन्छु। उनले देशको लोकतन्त्र बचाउनको लागि सबै दल एकजुट भएर अगाडि बढ्नुपर्नेमा पनि बताएका छन्। सम्बोधनमा उनले आफैले सबै सांसदबाट विश्वासको मत अपेक्षा गरेको पनि बताएका छन्। देउवालाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाले विश्वासको मत दिने भएका छन्। त्यस्तै उता नेकपा एमालेका सांसद प्रदीप कुमार ज्ञवालीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा श्रीमान 5बाट प्रधानमन्त्री नियुक्त भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने प्रधानमन्त्री देउवाको प्रस्तावमा छलफलमा भाग लिँदै उहाँले यसअघि श्री 5बाट प्रधानमन्त्री भएको देउवा अहिले श्रीमान 5को सर्वोच्च अदालत 5 न्यायाधीशबाट प्रधानमन्त्री बनेको टिप्पणी गर्नुभएको हो। उहाँले 32 वर्ष अघि अन्त्य भएको निर्दलीयलाई जस्केलाबाट छिराइएको पनि बताउनु भएको छ।
एमाले विधिको शासनमा विश्वास गर्ने भन्दै गेवालीले सर्वोच्च प्रधानमन्त्री तोक्ने कुरामा आफ्नो पार्टीले कल्पना समेत गर्न नसकेको बताउनु भएको हो। गेवालीले केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकको भावना अनुसार काम गरेको र भविष्यमा नागरिकले फेरि एमालेलाई चुनाव जिताएर सरकारमा पठाउने दावी गर्नुभएको छ। गेवालीले आफूहरूले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने र सरकारमा हरेक कुरामा विरोध नगर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले साझा उद्देश्य प्राप्तिको लागि दलहरू सहयात्री भएको बताएका छन्। विश्वासको मत लिने प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश गर्दै प्रधानमन्त्री देउवाले संवाद, सहकार्य र सामूहिक प्रयत्न आवश्यकता रहेको औल्याएका छन्। सरकारमा प्रमुख प्रतिपक्ष र सबै राजनीतिक दलहरूबीच निरन्तर संवाद, सहकार्य र सामूहिक प्रयत्न आवश्यकता छ, मेरो मान्यता छ देउवाले भने यसका लागि म सदैव प्रयत्नशील रहनेछु। हामी राजनीतिक दलहरू एकअर्काका शत्रु होइनौँ, बरु हाम्रा साझा उद्देश्य प्राप्तिको लागि सहयात्री हौँ भन्ने भावनाका साथ काम गर्नुपर्ने जिकिर गरेका छन्। देउवाले सबै सदस्य आफूहरूको विश्वासको मत दिने विश्वास पनि व्यक्त गरेका छन्। म नेपालको संविधानको धारा 76 को 5 बमोजिम नियुक्ति प्रधानमन्त्री भएको हुँदा नेपालको संविधान धारा 76 को उपधारा 6 बमोजिम विश्वासको मत प्राप्त गर्न सम्मानित प्रतिनिधि सभा प्रस्तुत भएको छु। सबै माननीय सदस्यहरूले मलाई विश्वासको मत दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। देउवाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिँदै हामी सबैका आफ्ना अनुभवहरू छन्। माननीय केपी शर्मा ओलीले विगत 3.5 वर्षमा सरकारको नेतृत्व गर्नुभएको छ। उहाँले गर्नुभएका असल कामका लागि म धन्यवाद दिन चाहन्छु। उहाँको अनुभवका लागि हाम्रो लागि उपयोगी हुनेछ देउवाले भनेका छन्। प्रतिनिधि सभा विघटन पश्चात सम्माननीय सर्वोच्च अदालतको फैसलामा प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। आज सभाको 8औं अधिवेशन प्रारम्भ भइरहेको छ। म सबैभन्दा पहिले सबै माननीय सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नेपाली जनताको ठूलो त्याग, तपस्या र बलिदानले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। इतिहासले लामो कालखण्डमा लोकतन्त्रको लागि भएका राजनीतिक सङ्घर्षमा बलिदान गर्ने सम्पूर्ण शहीदप्रति सम्मानपूर्वक स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। लोकतन्त्रको स्थापना संरक्षणको लागि योगदान गर्नुहुने सबै नेपाली नागरिकप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। पटक पटकको प्रतिनिधि सभा विघटनका कारण विगत केही समय देशको राजनीतिक अन्यल र अनिश्चिततामा स्थिर रह्यो र नेपालको संविधानको धारा 76 को 3 बमोजिम नियुक्त हुनुभएका निवर्तमान प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले धारा 76 को 4 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत नलिई धारा 76 को 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि प्रक्रिया आरम्भ गर्न सम्माननीय राष्ट्रपतिलाई अनुरोध गर्नुभएपछि नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ भयो। केही समयको राजनीतिक र संवैधानिक अभ्यास पश्चात म नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त भएको छु र मेरो नेतृत्वमा मन्त्री परिषद गठन भएको छ। मलाई प्रधानमन्त्रीमा नियुक्त हुन सहयोग र समर्थन गर्नुहुने राजनीतिक दलका नेताहरू, माननीय सदस्य लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो सरकारलाई भविष्य पनि निरन्तर सहयोग र समर्थन रहनेछ भन्ने विश्वास मैले लिएको छु। त्यस्तै उता नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राजीनामा दिएर संविधान बलियो नहुने बताएकी छन्। एमाले सांसद भीम रावलले पदबाट राजीनामा दिएको विषयमा बोल्दै नेत्री झाँक्रीले राजीनामा दिएर संसद जोगिने तथा लोकतन्त्र सुदृढ नहुने बताएकी हुन्। राजीनामा दिएर संविधान बलियो हुने वा संसद जोगिने लोकतन्त्रको सुदृढ हुने म देख्दिनँ। हामीले हामीसँग भएको हतियार भोट दिने हो, भोट दिएर संसदलाई क्रियाशील बनाउने हो उनले भनेकी छन्। उता नेकपा एमालेका भीम रावलले दूषित खेलबाट आफूलाई अलग राख्न प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको बताएका छन्। अनैतिक राजनीति तथा देश जनता विरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु नै श्रेयकर भएकाले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको उनले बताएका छन्। विघटनदेखि पुनर्स्थापना र प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थासम्म आइपुग्दा उच्च राजनीतिक नेतृत्वमा देखिएको अनियन्त्रित र चरम अनैतिक राजनीतिक स्वेच्छाचारी व्यवहार तथा देश र जनता पार्टीको हितभन्दा निजी स्वार्थ, प्रतिशोधी र षड्यन्त्रकारी चरित्र एवं कार्य देख्दा त देश र जनताको हितलाई सर्वोपरि सम्झने जुनसुकै नेपाली नागरिकको मनमा घृणा उत्पन्न हुन्छ, रावलले राजीनामा पत्रमा लेखेका छन्। उता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी स्थायी कमिटिले हुइप लगाउने निर्णय गर्नु गलत भएको बताएका छन्। उपाध्यक्ष गौतमले संविधानको धारा 76(5) बमोजिम मतदान गर्दा हुइप नलाग्ने संवैधानिक इजलासले व्याख्या गरेपछि हुइप लाग्ने निर्णय गर्नु गलत भएको अनलाइन खबरसँग बताएका छन्। धारा 76 को 5 बमोजिम मतदान गर्दा हुइप नलाग्ने संवैधानिक इजलासले व्याख्या गरेपछि हुइप लाग्ने निर्णय गर्नु गल्ती हुन्छ उनले बताएका छन्। सांसदहरूलाई स्वविवेक अधिकार दिनु लोकतन्त्रको अधिकार भएको गौतमले बताएका छन्। कुनै पनि संस्थाले आफ्नो सदस्यलाई स्वविवेक अधिकार दिन्छ भने त्यो उच्च स्तरको लोकतन्त्रको अभ्यास मानिन्छ उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू मात्र सहभागी भएको एमाले स्थायी कमिटिको आइतबार बिहान बसेको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिने निर्देशन दिएको थियो। सर्वोच्च अदालतले 28 असारमा फैसलापछि संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्ति भएका देउवाले आइतबार विश्वासको मत लिन लागेको बेला एमालेमा चर्को विवाद चर्किएको छ।
उता एमाले वरिष्ठ नेता माधव कुमार नेपालले कसैले साथ नदिए आफू एक्लै भए पनि अगाडि बढ्ने चेतावनी दिएका छन्। नेकपा एमाले स्थायी कमिटी बैठकपछि प्रदीप गेवालीले एक्लै भए पनि अगाडि बढ्ने तयारीमा रहेको नेता नेपालको सूचना प्राप्त गरेको बताएका छन्। नेता नेपाल समूहमा रहेका 23 सांसद सबै पक्षमा उभिने सम्भावना कम रहेको एक सांसदले जानकारी दिएका।